पाकेको रहेछ। हामी ऐसेलु खान बसेको छौँ एकछिन। यो बाइकले पनि ऐसेलु खान लाग्छ।
Hello and welcome to my YouTube channel. आज चाहिँ हामी नयाँ वर्षको दिन पारेर यिनी र म
2081 टोपी लाउनु दिने यार, लगाएको देख्छ।
टोपी लाएर यिनले भ्लग गर्ने अरे। ल सुरु गर नि त, तिमी आफै सुरु गर्ने हो त अनि यार।
ल अनि चाहिँ हाम्रो 2081 सालको शुभकामना सहित हाम्रो भ्लग स्टार्ट भएको छ आज।
हेलो, आजबाट यिनले स्टार्ट गर्ने अरे आज भ्लग। यिनको च्यानलमा सब्सक्राइब गर्नु होला।
च्यानल मैले ह्याक गरिदिइसकेँ मैले सुशील दाईको। अब हामी नयाँ वर्षको दिन अब यसो बाहिर निक्लिन आँटेका छौँ।
हो
वीरेन्द्रनगर सुर्खेतमा छौँ अहिले हामी। चट्ट घाम लागिरहेको छ, सर्लक्क लगाएर देख्न सक्नुहुन्छ, ताजा एकदम भर्खरै मात्रामा।
हो, होइन
ल हामी अहिले अब अगाडिको अपडेट देखाउँछौँ।
अब हामी जाँदैछौँ जरबुटा डाँडामा।
किर्तनाको गेट
सिर्जनाको गेट ऊ यहाँनिर छ, यहाँबाट तलतिर
तलतिर
यता के तलतिर भने अब त्यहाँबाट त्यो बाटोबाट यता तलतिर भनेको।
अप्ठ्यारो पुरै।
अँ
यहाँ आउन, तिम्रो यहीँको हो कहाँको? तलतिरको हो? कहाँ जानु लाग्यो? कहाँ छ पौडी खेल्नु? जामिन तिम्रो ल एउटा गीत गाइदेऊ, गीत गाइदेऊ न यार।
भनेपछि यो बाटो हिँडेको थिएनौ तिमी?
नाइ
ए म त कतिचोटि तिनचोटि कि कतिचोटि गएर आइसकेँ जरबुटाको डाँडामा।
त्यही मैले भ्लगमा हेरेको थिएँ हजुरको।
अँ मैले यो हालेको त मान्छेलाई यस्तै गएको थियौँ सालाबेना भएर माथि जाने बेला त मान्छेलाई हेर त्यो आर्मीको ट्रेनिङ रहेछ, टडाङ टुडुङ बन्दुक हाने यार।
प्रभु हे हरिराम कृष्ण जगन्नाथम प्रेमानन्द, ये क्या हुआ?
यो के चाहिँ हुआ?
पुरा हेर यो तुवान लागेर केही देखिएन। सुर्खेत भ्याली यस्तो दामी एकदम खतरा देखिने ठाउँ हो यो। यस्तो बिजोग छ तुवानले गर्दा। यो धेरै प्रदूषण बढिरह नेपालमा, विश्वको नम्बर वानमा आइरहेछ अरे प्रदूषण भएको देश मध्ये।
देश नै परदेश
देश वान नम्बरमा आएर त
वान नम्बरमा होइन कि काठमाडौँ र यहाँ सुर्खेत हो वान नम्बरमा।
गफ लगाउनु भयो तपाईँले पनि, गफ हान्नुभयो तपाईँले।
हो
यस्तो छ हालत, के गर्ने अब। माथि यहाँ हेर्न आएको सुर्खेत भ्याली हेरौँ भनेर खतम भयो। माथि डाँडा जरबुटा भन्ने यतै त हो, हेर्नु त त्यही त हो, फोटो खिच्ने ठाउँ माथि बस्यो नि त
हो दाइ,
वाह, केही देखिया छैन यार।
ड्रोनबाटमै
हुन्छ ल, ड्रोन यहाँबाट सर्लक्क लगाएर हेरौँ त कस्तो आउँछ ड्रोन भ्यू।
ड्रोन पाइलट हो म,
उहाँ फेरि ड्रोन, हाम्रो ड्रोन पाइलट हुनुहुन्छ
उहाँबाट सिक्दै गरेको पाइलट हो।
होइन, एकदम प्रो, एकदम प्रोफेसनल।
क्र्यास हुन सक्छ फेरि यहाँ।
के देखेला र यार यस्तोमा। जरबुटा आइयो यहाँ, यी देख्न सक्नुहुन्छ सहर यो यहाँ त्वालले गर्दा केही देख्न पाइएन तलतिर चाहिँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ यो दामी हावा चलिरहेको छ यार, सरर चिसो। ज्याकेट लगाएर आउनु भयो अनि गर्मी त 100% भइहाल्छ नि। यो मान्छेहरू यहाँबाट खसुन् नखसुन् भनेर बार लगाएको हो क्या हो?
कहाँ के खस्ने ठाउँ छ र यहाँ?
यही हो जरबुटा, जरबुटा यही हो। बद्रो यहाँ मान्छेहरू देखिने नयाँ नयाँ गीत गाएर रमाइलो गर्ने यहाँ। उयो के को बुट्टा हो त्यो दाइ?
सिउडीको।
जाऊँ न त्यहाँ
किन फोटो खिच्न?
फोटो भिडियो खिच्न, फोटो खिच्न
फोटो खिचौँ न यार, यहाँ आइसकेपछि यार।
खिचौँ ल। यहाँ देख्न सक्नुहुन्छ यो जडीबुटी हाम्रो शरीरलाई एकदम यसले तन्दुरुस्त बनाउने यो एउटा जडीबुटी हो।
चाहिने तत्त्व।
एकदमै चाहिने तत्त्व, एकदमै मात्रामा।
कस्तो दामी देखिएको यार यो।
ओके। अँ यार, what a beauty. सर्लक्कै लाएर देख्नु यो तपाईँले
टाउको माथि खानु
यो यति यो भाग काटेर
भुटेर खान भने
यो एक महिना जति कुहियारेलाई यसको झोल झारेर खाने हो भने यो ग्यास्ट्रिक सब चट्टै पार्छ अरे
त्यो त जाँड भयो, त्यो त जाँडै हो यार।
भनेर उल्टो उल्टो नसिकाउने।
यो ऊ हो के थाहा कि नै?
थाहा छ यार, किन थाहा नहुने।
के हो?
सिउडी भन्ने यो के हो त?
सिउडी होइन, के अरे नाम अरे ड्रागन फ्रुट।
अँ ड्रागन फ्रुट भन्ने यहीबाट उत्पत्ति भएको अरे।
यहाँ फल्न लाग्यो कि यहाँ देखाउ त, हो त्यहाँ फल्न लाग्यो त्यो पहिलो पहिलो भयो।
भर्खर फल्न लागेको रहेछ। फल्यो भने आएर हामीले यो टिपेर काँडै काँडा आउनु रहेछ यार। यसमा सुत्ने हो भने होइन भनेर लगाइदिएको अरे गफ। ल हामी एकछिन
ऊ एटेटको फोएट फले रहेछ एउटा उहाँ बोतल, रक्सीको बोतल फल्यो।
कहाँ अँ त नि यार, एटेट फोएट फल्यो रहेछ यार। हामी कस्तो भाग्यमानी यार।
मुतेर आयो होला त्यहाँनिर। देख्न सक्नुहुन्छ भने घाँचे गर्छ होला।
देख्न सक्नुहुन्छ तपाईँले यहाँ एटेट फोएट फलेको एकदमै मात्रामा। यस्तो ठाउँमा एटेट फोएट फल्नु हो त गम्भीर कुरो निक्ल्यो।
गम्भीर रोग हो। कस्तो दामी देखेको क्या अरे यो।
अँ राम्रो देखिएको छ, तर अझै यो तुवाल सुवाल नलागेको भए होइन, यहाँबाट तपाईँको फोटो खिच्नको लागि एकदम पर्फेक्ट पर्फेक्ट ठाउँ हो यो।
उताबाट फोटो हान त यार, उताबाट पोर्ट्रेट फोटो हान त।
ल हामी एकछिन फोटो खिच्छौँ, त्यहाँबाट फेरि हामी आउनेछौँ। त्यतिखेरसम्म कहीँ नभाग्नु होला तपाईँहरू, हामी यतै छौँ।
हेर्दै
दिशा पिसाब मुक्त क्षेत्रमा छौँ हामी। यतातिर कहीँ गु देख्यो भने मैले जाने थिएँ।
गु हो यार, भिडियो बनाएर यार।
साँच्चै हो कि? तर शीतल हावा लागिरहेछ, हामी यहाँ एकछिन विश्राममा छौँ।
हो एकदम मजा आइरहेछ।
अनि मजा आइरहेछ।
अब आउँदाखेरि एउटा बाटो आइयो, अब जाँदाखेरि अर्को बाटो गइन्छ।
बेलुका के को रुख हो यो? के अरे ए
पिपलको रुखमुनिसम्म हामी अहिले
पिपलको रुखमा एकदमसँगले हावा खाइरह
सर्र आएर अब यस्तो मजाको गर्मीमा।
शान्त भयो एकदम। यो अब तपाईँलाई हामी एकदम 360 डिग्री देखाउँछौँ होइन, 360 डिग्री यही
खतरा आइदियो यार,
भन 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 लेखेर भक्लकै
मान्छे हेर्दा हेर्दै चक्कर आयो ढल्ला। ए
जरबुटा भन्ने ठाउँ छ, तर यो अहिले तुवान लागेको समयमा चाहिँ अलि भन्न सकिन्न, नत्र भने त पानी खान जाने।
पानी खान
ल त्यहाँ पानी सानी खान्छौँ हामी त्यहाँ, त्यसपछि हामी अगाडिको अपडेट दिने नै छौँ।
त्यसपछि हामी अगाडि बढ्छौँ भन न,
त्यसपछि हामी अगाडि बढ्दैनौँ भनेको
बढ्दैनौँ।
त्यो दुइटै पिपलको बुट्टा हो कि बरको पनि हो?
बर पिपल हो त्यो त,
यो ब्रोइलर हो लोकल कुखुरा हो आन्टी? लोकल हो।
लोकल ब्रोइलर देख्दाखेरि ब्रोइलर जस्तो देखिँदो रहेछ यार।
अँ
खै।
ल अब हामीलाई सेवा गर्नु पर्यो। हामी पानी दिनु तपाईँलाई।
पानी खानु।
कस्तो पानी खाने, मिनी वाटर कि?
अँ, मिनी वाटर। यहाँ सबै पाइँदो रहेछ होइन पसलमा। हामी हो, चिनेछौ हामीलाई?
टाढा।
अँ।
टाढा बस्नुहुन्छ नि।
कहाँ डाँडा? उहाँ तल त हाम्रो घर। थाहा छैन घर।
त्यही हो।
तिमी उसको छोरा होइन र?
यो।
तिमी के ऊ के अरे जनकको छोरा होइन तिमी? अनि हामी चिन्छौँ के तिमीलाई।
उहाँको हो त।
उहाँ काइँलो पुसाइँको छोरा, म जेठो पुसाइँको छोरा। चिन्यौ नि अब त? ल ठिक छ। बरबुटाबाट हामी फर्किन लाग्छौँ। यही बर र पिपलको बुटा।
हामी आएको यताबाट आएको थियौँ, अब हामी यो बाटो नयाँ बाटो जाँदै अब होइन।
खतरा खतरा बाटो छ अरे, उहाँ तिन चारजना पुर्रे थिए अरे यो बाटोमा।
जेसिबी लगाएको अरे, त्यो बाटो जान सकिन्न अरे, माटो पुरै चुपाएर ब्लक गरेको अरे।
पुरा जेसिबी अड्केछ, त्यो देखाउँछौँ हामी तपाईँलाई।
होइन, त्यो बाटो होइन, अर्को बाटो जाने अरे।
अर्को बाटो अरे।
अँ, त्यही भन्थे। त्यो डाँडा काँडा।
गजब हेर्ने, अचम्मै गजब। बाटो त खतरा खतरा छ त यार।
काफल पाकेको हुँ?
बाटो त कहाँ
काफल पाकेको नि, काफल। काफल छ।
फलेको छैन, पाकेको भन्नुहुन्छ यार। भर्खर पातवाला छ यार।
कहाँबाट छिर्ने हो अब यो?
खै कताबाट छिर्ने?
यताबाट।
कता यता? उतै गइएला है यो त। त्यतै गइएला है।
यतै हो के?
वीरेन्द्रनगर नगरपालिका कति नम्बर वडा पर्छ?
16 होला।
16
हो खै।
होला। यसमा चिप्लिने हो भने बडा मजा आउने। त्यतै त होला।
तल तल झरे क्या होइन, केरा पाकेको छ नि।
घर
हँ,
कुटै आउनु लगाउँ क्या।
केबाट पाकेको छ के?
बाटो अप्ठ्यारो छ भन्नुहुन्थ्यो नि आन्टीले, त्यो चाहिँ हो क्या। अप्ठ्यारो बाटो छ भनेको यही हो।
बिस्तारै होइन, फेरि। ओइ बाटो त यस्तो रहेछ यार, बरु उता केही ठिक थियो यार।
हेलमेट झर्न लाग्यो पऱ्यो यार मेरो त।
हँ,
हेलमेट ढाकिन लाग्यो। कहाँ छ हाल्नु?
ढाक्यो गफै लगाउन।
होइन, गर्मी हुन्छ, झर्ला भने झन् ढाकिदिनुहुन्छ।
झर्नु लाग्यो भने माथिबाट झर्नु लाग्यो भने मैले घप्पै ढाक्थेँ।
बाटो त ठिक छ, अब कहीँ कहीँ अब खचाखुचुक भयो भने कि त्यो खचाखुचुकलाई हामीले खराखुरुक पारेर हिँड्ने।
बोकेर बाइक अनि त बोके यार।
अघि नै यार हामीले भिडियोमा देखाइनौँ यार,
अँ यार,
बाइक बोकेर यता सारेको हामीले।
नालीबाट कटाएको।
बब्लो बल्लो मान्छे हामी।
कस्तो दामी आएको यार डाँडा, हेर न।
यता हेर्ने नि जाकेट
ए ऐसलो रहेछ।
फले।
अँ ए कहाँ छिराउँछन्?
ऐसलो फले रहेछ यार।
फल्यो नि, पाक्ने बेला भयो त मुला।
ऐसलो काँडैले को नगई हो कि
ऐसलो कहाँले यी भेटायो हिँड्दै।
मैले गजब ऐसलो भेटाएँ हेर्नु गाइज। हेलो गाइज एन्ड गोरुज, देख्न सक्नुहुन्छ ऐसलो पाकेको एकदम भर्खरै मात्र ताजा एकदम फ्रेस। तपाईँको एकदम नाक हेर्न सक्नु।
मेरो नाक कडा छ भन्नु।
मेरो नाक होइन सबै कडा छ हेर्नुहोस्, आँखा पनि कडा छ मेरो। त्यो डाँडाभन्दा यतापट्टि यो माथिको डाँडाबाट आयौँ यसो भएर ऐसलोको बोट फलाएर रहेछ, पाकेको रहेछ। हामी ऐसलो खान बसेको एकछिन। यो बाइकले पनि ऐसलो खान लाग्छ, ऐसलोतिर झुक्यो। यो अगायो भने हामी पनि अगाउँछौँ त्यहाँबाट। दाइ यार धेरै तल नजानु यार, छर्रिनु होला यार फेरि यार। भिर देख्न सक्नुहुन्छ यहाँबाट छर्यो भने ऊ तल खोलामा पुगेर यहाँ पनि भन्न पाइन्न फेरि। यहाँ छ क्या यो खानु न यार, टिपेको मैले।
ओहो यस यस
एकदम यम्मी वाला यो, एकदम मिया मिया। अर्को पनि छ अझै। सर्लक्कै लाएर हामीले यहाँ ऐसलो खायौँ, बाइकले पनि ऐसलो खायो।
अब हामी लाग्यौँ, कहाँ लाग्यौँ त भन्दा तलतिर। उरौली। बाटो बिर्सियो, बाटो बिर्सियो, हामीले फेरि फर्कियो हामी। अब यहाँबाट फेरि अर्को बाटो जाँदैछौँ। उताको बाटो कहाँसम्म पुगिन्छ थाहा छैन। यो बाटो रहेछ नि त।
धन्नै हामी जाकिएको गाई हेर्नु,
अनि
धन्नै एकातिर जाकिएको यार हामी।
त्यही भएर तलै तलै गएर जङ्गलको उसमा गइदियो भए त अनि कहाँ गर्ने त, अनि तनाव हुन्थ्यो त, मान्छे पनि नभेटिने कोही मान्छे होइन। अघि अगाडि अटो यो किम्मो हेर न पाकेका, किम्मो मेरी बाबै किम्मो पाकेर खत्रै छ खत्रै।
तलतिरै त होला बाटो के छिया छिया रहेछ कि कता हो कता हो,
यहाँबाट तलतिर अब जता हेऱ्यो त्यति बाटो होइन।
बाटो बाटो
ओए खत्रै मिसफायर आउँदो रहेछ त यार तिम्रो बाइकले त यार।
उड्छ, उडाउने हो क्या।